भनेपछि बुद्ध भनेको बुझेको, बिउजेको दुईटा अर्थ हुन्छन्। त्यही मुताबिक ती सुमेध ब्राह्मण विभिन्न जन्ममा कहिले यो शिवी राजाको रूपमा, कहिले चाहिँ यो राजा जनकको रूपमा, कहिले उता नमोबुद्धमा महासत्व राजकुमारको रूपमा काभ्रेमा जन्मदै, कहिले देवलोकमा विभिन्न ठाउँमा जन्मेका 547वटा जन्महरूको रेकर्ड हामीसँग छ, जसलाई जातक कथाहरू भनिन्छ। र त्यसमा उहाँको चाहिँ यो लुम्बिनीमा यो मायादेवीमा कोखबाट भएको चाहिँ अन्तिम जन्म थियो। र यो संसारमा जसलाई पनि जहाँ पनि जति बेला पनि दुःख छ भन्ने कुरालाई दुःख आर्य सत्य भनिन्छ। र त्यसको कारण के छ भनेर उहाँले खोज्दाखेरि तृष्णा अर्थात् मानवको चाहना नै, असीमित चाहना नै दुःखको कारण हो। नमो बुद्धाय। सम्पूर्ण दर्शक महानुभावहरूमा 2570औँ बुद्ध जयन्तीको हार्दिक शुभकामना छ। आज त्रिसंयोग दिवस भन्नाले भगवान बुद्धको लुम्बिनीमा जन्म पनि आजकै तिथिमा भएको थियो र 35 वर्षको उमेरमा उहाँलाई सम्बोधि लाभ पनि आजकै दिन बोधगयामा भएको थियो र उहाँको परिनिर्वाण पनि 80 वर्षको उमेरमा आजकै तिथिमा यो कुशीनगरमा भएको थियो। त्यो हुनाले आज तिनवटा पक्षबाट एउटा जन्मदिन मान्ने संस्कृति भएका मान्छेहरूको लागि आज बुद्धको जन्मदिन हो र बुद्धको सम्बोधि अर्थात् बुद्धको बोधि लाभलाई महत्त्व दिने व्यक्तिहरूको लागि आज सम्बोधि दिवस हो र जयन्ती विशेष गरिकन आफ्ना अग्रजहरू पुर्खाहरूको जयन्ती अर्थात् यो श्राद्ध गर्ने संस्कृति भएका व्यक्तिहरूले चाहिँ आज उहाँको परिनिर्वाणको सम्झना गरिरहेका छन्। तर संयुक्त राष्ट्र सङ्घमा श्रीलङ्का सरकारको पहलमा जुन एउटा यो बुद्ध जयन्ती मनाउने पहल भयो, त्यसमा चाहिँ यो सम्बोधिलाई महत्त्व दिएर आज संयुक्त राष्ट्र सङ्घले पनि विश्वभरिका आफ्ना निकायहरूमा बिदा दिएको छ। नेपाल, श्रीलङ्का लगायत धेरै बौद्ध राष्ट्रहरूमा आज सार्वजनिक बिदाको साथसाथै अब भव्य रूपमा बुद्ध महोत्सवहरू भइरहेका छन् र हामीले यस अवसरमा बुद्ध के हो, के गरी बुद्ध हुन्छ र बुद्धले के सिकाउनु भयो भन्ने कुराहरूको चाहिँ हामी चर्चा गर्नु सान्दर्भिक हुन्छ। अब बुद्ध को हो त लगभग सबैलाई थाहा छ। उहाँ चाहिँ अब लुम्बिनीमा मायादेवीको कोखबाट जन्मिनुभएका राजा शुद्धोदनका शाक्य वंशका व्यक्ति हुनुहुन्छ। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा उहाँ चाहिँ एक लुम्बिनीमा बोधिसत्वको रूपमा जन्मिनु भएको थियो र उहाँको सुरुवात यो बोधि यात्राको सुरुवात सुमेध ब्राह्मण भएको बेलामा दीपङ्कर बुद्धको पालामा भएको थियो र उहाँले 32 लक्षण 80 अनुव्यञ्जन अर्थात् 112वटा शारीरिक लक्षणहरूसहित जन्मने सम्यक सम्बुद्ध बन्ने तरिका चाहिँ सुमेध ब्राह्मणले सुरुमा दीपङ्कर बुद्धसँग सोध्नु भएको थियो र दीपङ्कर बुद्धले तिमीले पारमिताहरूको अभ्यास गर्यौ भने दान, शील, क्षान्ति, वीर्य, ध्यान, प्रज्ञा जस्ता पारमिताहरूको अभ्यास पुरा भयो भने तिमी पनि भविष्यमा बुद्ध बन्नेछौ भनेर परापूर्वकालमा आजभन्दा 3 असङ्ख्य कल्प अगाडि नै दीपङ्कर बुद्धले भविष्यवाणी गर्नुभएको थियो। त्यही मुताबिक ती सुमेध ब्राह्मण विभिन्न जन्ममा कहिले यो शिवी राजाको रूपमा, कहिले चाहिँ यो राजा जनकको रूपमा, कहिले उता नमोबुद्धमा महासत्व राजकुमारको रूपमा काभ्रेमा जन्मदै, कहिले देवलोकमा विभिन्न ठाउँमा जन्मेका 547वटा जन्महरूको रेकर्ड हामीसँग छ, जसलाई जातक कथाहरू भनिन्छ। र त्यसमा उहाँको चाहिँ यो लुम्बिनीमा यो मायादेवीमा कोखबाट भएको चाहिँ अन्तिम जन्म थियो र उहाँ जन्मिँदै 32 लक्षणले युक्त भएको हुनुहुन्थ्यो र उहाँको जन्म एउटा विशेष संयोग थियो र उहाँ 29 वर्षसम्म कपिलवस्तुको शाक्यहरूको दरबारमै उहाँ रहनुभएको थियो। त्यहाँ उहाँको बिहाबारी भयो, त्यहीँ छोरा जन्मियो र यो बुढो मान्छे, रोगी मान्छे, मरेको लास र यो भिक्षु देखेर उहाँ चाहिँ 29 वर्षको उमेरमा यो उहाँले चाहिँ गृह त्याग गरेर अनि उहाँ चाहिँ 6 वर्ष जति मगधको विभिन्न क्षेत्रहरू अहिले पटनादेखि यो बोधगयाको बिचका भूभागमा उहाँले लामो समय विभिन्न किसिमका ध्यानहरू गर्नुभयो र आजकै तिथिमा उहाँ 35 वर्षको उमेरमा चाहिँ यो मगध राज्य अन्तर्गतको त्यो बेलाको चाहिँ उरुवेला भन्ने ठाउँमा उहाँ पिपलको रुख मुनि उहाँले सम्बोधि लाभ प्राप्त गर्नुभयो र यो अगाडिका हाम्रा दीपङ्कर बुद्धले सुमेधलाई दिएको भविष्यवाणी चाहिँ यो आजकै तिथिमा यो बोधगयामा पूर्ण भयो र उहाँ बुद्ध बन्नुभयो। त्यो हुनाले बुद्ध भनेको एउटा पोस्ट हो, एउटा पद हो। त्यो चाहिँ उहाँ जन्मने बित्तिकै बुद्ध भएको होइन कि उहाँ जन्मेर केही ध्यानका अंशहरू उहाँका बाँकी थिए, ती कुराहरू पनि पुरा भएपछि बोधिसत्व लुम्बिनीमा जन्मिनुभएका बोधिसत्व आजको तिथिमा उहाँ पूर्ण बुद्ध बन्नुभयो, जसलाई बुद्ध धर्मको भाषामा सम्यक सम्बुद्ध भनिन्छ। र उहाँले आफ्ना सम्पूर्ण उपदेशहरूलाई चार आर्य सत्यमा विभक्त गर्नुभएको छ। र यो संसारमा जसलाई पनि जहाँ पनि जति बेला पनि दुःख छ भन्ने कुरालाई दुःख आर्य सत्य भनिन्छ र त्यसको कारण के छ भनेर उहाँले खोज्दाखेरि तृष्णा अर्थात् मानवको चाहना नै, असीमित चाहना नै दुःखको कारण हो भन्ने दोस्रो समुदय सत्य अर्थात् कारण सत्यको पनि उहाँले दर्शाउनु भयो र त्यो कारणको निरोध हुनसक्छ जसलाई निर्वाण प्राप्ति भनिन्छ, त्यो चाहिँ तेस्रो आर्य सत्य भनिन्छ। र चौथो आर्य सत्यमा चाहिँ यो उहाँले मार्ग आर्य सत्य र त्यस्तो निर्वाण प्राप्त गर्नको लागि चाहिँ उहाँले यो 8 अङ्गले युक्त भएको आर्य अष्टाङ्गिक मार्ग उहाँले सिकाउनु भएको छ। र उहाँले 35 वर्षको उमेरमा बोधि प्राप्त गरेको यो 49 दिनसम्म बोधगयामा बसेर त्यहाँबाट वैशाखको पूर्णिमामा उहाँलाई बोधि लाभ भएको थियो भने असार पूर्णिमामा उहाँ चाहिँ सारनाथमा गएर पहिलोपल्ट 5जना भिक्षुहरूलाई उहाँले शिक्षा दिनुभयो, जसलाई प्रथम धर्मचक्र प्रवर्तन भनिन्छ। र त्यसपछि लगातार 45 वर्षसम्म उहाँले यिनै चार आर्य सत्यमा आधारित उपदेशहरू दिएर लाखौँ व्यक्तिहरूलाई यो निर्माणको मार्गमा लगाएर कतिपयलाई अरहत, कतिपयलाई श्रोतापन्न, कतिपयलाई सकृदागामी, कतिपयलाई बोधिसत्वका विभिन्न तहमा पुर्याएर उहाँ चाहिँ 80 वर्षको उमेरमा आजकै तिथिमा कुशीनगरमा उहाँ चाहिँ दुईटा सालको रुखको बिचमा सुतेर उहाँले चाहिँ आफ्नो प्राण त्याग गर्ने बेलामा उहाँले यो संसार सबै यो अनित्य छ, यहाँ जन्मेका हरेक चिजको हरेक कुराको मृत्यु हुन्छ, भेट भएका हरेक कुराहरू बिछोड हुन्छन्, बनेका हरेक कुराहरू भत्किन्छन्, यो संसारको रीत हो भनेर म पनि अब लुम्बिनीमा जन्मेको थिएँ, अब बोधगयामा मैले बोधि प्राप्त गरेँ र आज म यो परिनिर्वाणमा जाँदैछु, अर्थात् मेरो आज अन्तिम दिन हो भनेर उहाँ चाहिँ यो त्यहाँ उहाँले उहाँको परिनिर्वाण भयो, जसलाई विशेष शब्द महापरिनिर्वाण पनि भनिन्छ। र यो अब पूर्वीय पद्धतिमा पूर्णिमा तिथिलाई अत्यन्त पवित्र मान्ने कारण चाहिँ विभिन्न छन्, जसमध्ये बुद्धसँगका जीवनीका महत्त्वपूर्ण अंशहरूमध्ये तीनटा अंशहरू आजकै तिथिमा भएका हुनाले यो चाहिँ विश्वभरिका बौद्ध मार्गीहरूले यसलाई चाहिँ एउटा विशेष उत्सवको रूपमा मान्छन् र यो दिनमा चाहिँ बुद्धले सिकाएका उपदेशहरूको वाचन गर्ने, त्यो संसारको साधना गर्ने र अन्तमा विभिन्न चरणमा चाहिँ पार गर्दै अन्तमा यो सम्यक सम्बुद्ध बन्ने बाटो पनि छ, अरहत बन्ने बाटो पनि छ। जसरी हुन्छ निर्वाण प्राप्तिको लागि यो संसारको दुःखबाट सदाको लागि छुटकारा पाउने विधिमा लाग्न विश्वभरिका मान्छेहरू उद्यत भइरहेका छन्। र हाम्रै नेपालमा पनि थुप्रै मान्छेहरू चाहिँ यसको उच्च स्तरमा पुग्नुभएको रेकर्ड पाली वाङ्मयमा पाइन्छ। पछि तिब्बती भाषामा उल्था भएका काङ्ग्युरभित्र पनि यस्ता थुप्रै प्रसङ्गहरू भएका छन् र विभिन्न कालखण्डमा गर्दा हिमाली क्षेत्रमा चाहिँ अब आजभन्दा एक महिना पछाडि उहाँहरूले सागा दावा वैशाख महिनाको अर्को तिब्बती भर्सनलाई सागा भन्नुहुन्छ उहाँहरूले वैशाखलाई, त्यो चाहिँ उहाँहरूले गणना गर्दाखेरि एक महिना पछि परेको हुनाले कतिपय हिमाली मान्छेहरूले आज त्यति उत्साह देखाएको देखिन्न। तर विश्वभरिका सम्पूर्ण बौद्ध मार्गीहरू र नेपालका पनि हिमाली बाहेक अन्य व्यक्तिहरूले चाहिँ आज चाहिँ सबैभन्दा पवित्र दिन मान्नुहुन्छ। अब हिमाली व्यक्तिहरूको चाहिँ उहाँहरूले यो एक महिना पछिको यो सागा दावा चाहिँ यो वैशाख महिना भनेर उहाँहरूले एकदम पवित्र महिना गर्ने, त्यो महिनाभरि माछा मासु नखाने, हैन, मादक पदार्थ सेवन नगर्ने अर्थात् पञ्चशील पालन गरेर बस्ने त्यस्तो चलन पनि छ। र यो चाहिँ एउटा बुद्ध धर्मको लागि एउटा जीवन्त उत्सव हो। र यसमा हामीले अघि मैले सुरुमै बताएको थिएँ बुद्ध के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु महत्त्वपूर्ण छ। भनेपछि बुद्ध भनेको बुझेको, बिउजेको दुईटा अर्थ हुन्छन्। बुझेको भनेको चाहिँ संसारको रीत कस्तो छ यथाभूत रूपमा बुझेको, सम्यक रूपमा बुझेको, राम्रोसँग बुझेको, पुरै बुझेको हुनाले उहाँलाई सम्यक सम्बुद्ध पनि भनिन्छ। भने यो अविद्याको निन्द्राबाट सदाको लागि बिउजेको हुनाले अब अङ्ग्रेजीमा अनुवाद गर्दा the awakened one भनेर चाहिँ अवेकेनिङ भनेको चाहिँ त्यो जाग्नुसँग पनि सम्बन्धित छ भने कतिपयले अब अङ्ग्रेजीमा इन्लाइटनमेन्ट भनेर पनि युरोपियनहरूले उहाँहरूले नाम दिनुभएको छ। त्यसले पुरा अर्थ त बोक्दैन, तर हामीले आजको दिन चाहिँ के बुझ्नुपर्छ भने यो भगवान् बुद्ध पनि हामी जस्तै सामान्य आमाको कोखबाट जन्मिएको दुखी मानव नै हुनुहुन्थ्यो र उहाँले उपदेशहरू प्रयोग गरेर, विधिहरू प्रयोग गरेर दुःखको मार्गबाट मुक्त हुनुभयो र सुखको मार्ग उहाँले पत्ता लगाएर अरूलाई पनि सुखको मार्गमा हिँडाउनु भयो। त्यो भएर हामी हिमाली मान्छेहरू यो तोनपालामा साङ्गे रिनपछि अर्थात् हामी चिया खाने बेलामा, खाना खाने बेलामा हामी चाहिँ सबैभन्दा उत्तम गाइड चाहिँ बुद्ध रत्न हुनुहुन्छ हैन भनेर हामी जुन प्रार्थना गर्छौँ त्यो आधारमा बुद्धलाई चाहिँ हामी मार्गदर्शक मान्छौँ। र बुद्धले एउटा कुरा के भन्नुभएको छ भने हरेक जीवमा यो नरकदेखि लिएर देवसम्म जुन बुद्ध धर्ममा 6 प्रकारका जीवहरूको अस्तित्व मानिन्छ, नरक, प्रेत, अनि असुर, देव अहिले हामीले देख्दैनौँ, पशु र मान्छे हामी देखिरहेका छौँ। यी सबै प्रकारका 6वटै जीवहरू अर्थात् हाम्रो आँखाले देख्ने पशुहरू र हामी मान्छेहरू सबैमा चाहिँ बुद्ध बन्ने बीज रहेको छ। यसलाई सुगत गर्भ भनिन्छ। यो अहिले ढाकिएको अवस्थामा छ, कसैको धेरै ढाकिएको होला, कसैको थोरै ढाकिएको होला, तर यो बुद्ध धर्मका अभ्यासहरूले, समथ विपश्यनाका विधिहरूले यो जुन सुगत गर्भलाई अर्थात् बुद्धको बीजलाई ढाक्ने, यो निर्माण हुन नदिने तत्त्वलाई यो जुन हटाउने विधि चाहिँ बुद्ध धर्ममा छ, त्यो भएर यसलाई विशुद्धि मार्ग पनि भनिन्छ, पाथ अफ प्युरिफिकेसन। यो भनेको चाहिँ के हो भने हाम्रो मन पवित्र छ, तर पवित्र मनलाई अपवित्र कुराहरूले ढाकेका छन्, जसलाई बुद्ध धर्मको भाषामा हामी क्लेश भन्छौँ। त्यो हुनाले कर्म क्लेश क्षयन मोक्ष भनेर बुद्ध धर्ममा बताइएको छ। त्यो अनुसार तपाईँहरूले पनि अब बुद्ध नेपालमा जन्मेको हो भनेर गौरव गर्नुको मात्रै सीमित नरहेर बुद्धका उपदेशहरू पनि स्मरण गर्ने, यो आज एक दिन मात्रै स्मरण गर्ने होइन कि यो 365 दिन नै बुद्धले दिएका उपदेशहरू हामीले पालन गऱ्यौँ भने, हाम्रा पञ्चशील मात्रै हामीले पालन गर्न सक्यौँ भने पनि हाम्रा अपराध कर्महरू घटेर जान्छन्, पुलिसको काम घटेर जान्छ, सैनिकको काम घटेर जान्छ। हाम्रा अहिले खर्चहरू पुलिस आर्मी पाल्दाखेरि हामीले अरबौँ खर्च गरिरहेका छौँ। हामीले पञ्चशील मात्रै पालन गरेर बस्यौँ भने अब यी पुलिसलाई दिने खर्च, आर्मीलाई दिने खर्च, यसबाट चाहिँ हामी विकास निर्माणका काममा पनि लगाउन सक्छौँ। मान्छे पनि सच्चरित्र हुन्छौँ, मानसिक शान्ति पनि प्राप्त हुन्छ। त्यो हुनाले बुद्धका उपदेशहरू बुद्ध मार्गीको लागि मात्रै नभएर सम्पूर्ण मानवको लागि भएको हुनाले विश्वगुरु, यो सम्पूर्ण विश्वका व्यक्तिहरूलाई शान्तिको सन्देश दिने जुन बुद्ध हुनुहुन्छ उहाँको उपदेशलाई अवलम्बन गरेर उहाँको बाटोमा हिँडेर हामी पनि बुद्ध बनौँ भन्ने शुभ सङ्कल्पसहित सबै दर्शक महानुभावहरूमा म पुण्यप्रसाद पराजुलीको तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना पुनः व्यक्त गर्न चाहन्छु।